२००९ साल असार १४ गते ताप्लेजुङको ढुङ्गेसाँघुमा जन्मनुभएका मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनमा अतुलनीय योगदान पुर्याउनु भएको छ। विशेष गरी जनताको बहुदलीय जनवादको प्रतिपादन गरी नेपालको कम्युनिस्ट आन्दोलनमा सशक्त योगदान पुर्याउनु भएको छ। यसपटक पनि मदन भण्डारी फाउन्डेसनले ६७औं वार्षिकोत्सवको अवसर पारेर मदन भण्डारीको सम्झना गरेको छ।
नेपालका समस्या के हुन् पहिचान भएको छ, जसका विचारबाट विश्लेषणबाट ती समस्याको समाधान के हो भन्ने पनि, नेपाल कता जानुपर्छ त्यो दिशानिर्देश पनि भएको छ। त्यस्तो व्यक्तित्व जननेता मदन भण्डारीको ६७औं जन्म जयन्तीको सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ।
मदन भण्डारीको योगदानबारे विपक्षी दलका नेताहरूले समेत प्रशंसा गर्दै आएका छन्।
नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि कम्युनिस्टहरूलाई उहाँले परिचय गराउनुभयो, इन्टरनेसनलाइज गराउनुभयो। म त्यो बेला जर्मनीबाट आउने जाने गर्थेँ, न्युज विक पढ्थेँ। न्युज विकमा मैले पहिलोचोटि, म रेगुलरली न्युज विक मैले अर्डर गर्ने गर्थेँ, मैले एउटै नेपालीको इन्टरभ्यू देखेँ, त्यो मदन भण्डारीज्यूको।
एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको दास ढुङ्गामा २०५३ जेठ ३ गते निधन भएको थियो। दास ढुङ्गा दुर्घटनापछि मुलुकले मदन आश्रितलाई गुमायो, तर भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जबजब कम्युनिस्टहरूले भने पछ्याइरहने बाटो बन्यो।
बहुदलीय व्यवस्था आइसकेपछि मदन भण्डारीजीले उहाँसँग पनि काम गर्ने अवसर मलाई पनि प्राप्त भएको थियो कि क्लासिकल सोचबाट होइन, अलिक परिवर्तित संसारको सन्दर्भलाई उहाँले स्मेलिङ गरिसक्नु भएको थियो र उसले बहुदलीयता र लोकतन्त्रलाई समाजवादसँग जोडेर जानुपर्छ भन्ने आएको थियो।
जनआन्दोलन २०४६मा वाम मोर्चाबाट सक्रिय रहनुभएका भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र मनमोहनको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका समेत खेल्नु भएको थियो। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।